नमस्कार। टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग विशेष संवाद गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा महाकाली नगरपालिका दार्चुलाका उपप्रमुख सुना बोहराज्यूलाई हामीले संवादको लागि स्टुडियोमा अतिथिको रूपमा आमन्त्रित गरेका छौँ। महाकाली नगरपालिकाको विकासको अवस्था, नगरपालिकाका भावी कार्ययोजनाको बारेमा केन्द्रित रहेर आजको यस सुदूर संवाद कार्यक्रममा हामी उहाँसँग विशेष संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
यहाँ जनप्रतिनिधि भएर आइसकेपछि एक वर्षको कार्यकाल सकिएको छ अहिले।
हजुर।
विकास निर्माणका विभिन्न क्रियाकलापहरू गर्नुभएको छ होला।
हजुर।
कस्तो रह्यो एक वर्ष कार्यकाल?
सबभन्दा पहिला त म टिभी टुडे टेलिभिजनलाई धन्यवाद दिन्छु। हामीले चाहिँ जनप्रतिनिधि निर्वाचित भएको लगभग झन्डै 12-13 महिना चाहिँ बितिसकेको अवस्था हो। यो दौरानमा काम गर्दाखेरि हामीले यहाँ सबैले थाहा नै छ, हाम्रो विडम्बना र देशको चाहिँ नयाँ पुनर्संरचना पश्चात काम गर्नमा अलिकति समस्या भएको अवस्था हो, नयाँ सिकाइको अवस्था हो।
नयाँ सिकाइको क्रममा,
यसलाई हामीले चाहिँ यी चुनौतीहरूलाई पन्छ्याउँदै हामी अगाडि बढेको अवस्था हो। नगरपालिकालाई चाहिँ एउटा सभ्य र चाहिँ सुन्दर नगरपालिका बनाउँछौँ भन्ने जुन हाम्रो आश थियो र हाम्रो कल्पना थियो, त्यो अनुरूप हामीले त्यसै अनुरूप हामी काम गरिरहेको अवस्था छ अहिले।
कल्पना थियो एउटा।
र नगरपालिकाभित्र त्यस्तो काम जुन कामहरूलाई हामीले एक वर्षमै सम्पन्न गर्न सक्छौँ भनेर हामीले परिकल्पना गरेका थियौँ र यो विडम्बना केन्द्रबाट नै अब यो सबै ठाउँको हो, हाम्रै दार्चुलाको त्यो महाकाली नगरपालिकाको मात्र नभइकन अधिराज्यभरिकै विडम्बना कार्यक्रम ढिलोदेखि सम्पन्न भयो। त्यो हामीले गर्छौँ भन्ने जति हामीले लक्ष्य राखेका थियौँ त्यो लक्ष्यसम्म हामी पुग्न सकेनौँ।
विभिन्न नियम कानुनको पनि अभाव रह्यो, हरेक कुरा नयाँ सिराबाट गर्नुपर्ने पनि भयो।
अब विभिन्न त्यही त भइदियो कस्तो भनेदेखि कार्यक्रम नियम नीति कार्यक्रम बनाउन एकातिर छ र चाहिँ कार्यक्रम सञ्चालन गर्न एकातिर भएको कारणले गर्दा अलिकति ढिलाइ भएको अवस्था हो। यसमा हामी नगरपालिका सम्पूर्ण नगरपालिका चाहिँ जनतासँग क्षमा प्रार्थी पनि हो, हामीले चाहिँ समयमै काम गर्न सकेनौँ, नसक्नुको कारण।
जस्तो यहाँले काम गर्दै गर्दाखेरि एक वर्षको यो परीक्षणकाल नै भनौँ, एक हिसाबले पहिलो वर्षलाई परीक्षणकालको रूपमै लियौँ।
हजुर, हो, परीक्षणकाल। हजुर,
एक वर्षको अवधिमा प्रमुख विकास निर्माणका कार्यहरू के कुरालाई प्राथमिकता दिएर गर्नुभयो?
हाम्रो नगरपालिकाको उद्देश्य भनेको हाम्रो लगानी कस्तो ठाउँमा हुन्छ र हामीले लगानी गर्दाखेरि चाहिँ कुन चिजलाई चाहिँ आधार मानेर हामी अगाडि बढेका छौँ भन्ने कुरा हाम्रो नगरपालिकाको लगानी भनेको चाहिँ हाम्रो धेरैभन्दा धेरै लगानी हामीले शिक्षामा गर्छौँ, त्यस्तै पूर्वाधारहरूमा गर्छौँ र यो विपन्न वर्गलाई चाहिँ उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने उद्देश्य अनुसार हामी गएका थियौँ, त्यसैमा हामीले लगानी गरेका छौँ।
तपाईँ एउटा नगर उपप्रमुख र महिला पनि, कुनै पनि देशको विकास र त्यो देशको आर्थिक उन्नतिको लागि महिलाहरू पनि आत्मनिर्भर हुनु जरुरी छ।
हजुर हजुर हजुर, जरुरी छ।
यहाँले चाहिँ आफ्नो नगरपालिकामा महिलाहरूलाई उनीहरूको क्षमता वृद्धि गर्न र उनीहरूलाई आत्मनिर्भर बनाउन के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
त्यसमा मैले हजुरलाई जानकारी गराइहालौँ, महिलाहरूको लागि स्पेसल हाम्रो महिला तथा बालबालिका कार्यालय अन्तर्गतै हामीले काम गरेका थियौँ। उहाँहरूलाई समेटेर विपन्न परिवारको महिलाहरूलाई एक्टिभ गराउने हाम्रो लक्ष्य थियो। हाम्रो त्यो पूर्ण लक्ष्य र हाम्रो लगानी पनि त्यो विपन्न परिवारबाट चाहिँ हामी हाम्रो लगानी बढी से बढी लगानी त्यसमा हुन्छ भन्ने हामीले उद्देश्य राखेका थियौँ। तर चाहिँ बजेट ढिलोको कारणले गर्दा बजेट चाहिँ हामीले ढिलो वितरण गऱ्यौँ र त्यसको कारणले गर्दा अब सम्पूर्ण महिलाहरूलाई समेट्न सकेनौँ। तर अब समेट्न सक्ने ठाउँ र त्यो समयले भ्याएसम्म हामीले त्यस्तो महिलाहरूलाई सिपमूलक तालिमहरू र चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरेर मलाई लाग्छ एउटा समग्र देशको हिसाबमा महिलाहरूको जति भूमिका हुन्छ एउटा विकासमा चाहिँ सायद मलाई लाग्छ यदि महिलाहरू चाहिँ त्योबाट पन्छिएर अलग हुनुहुन्छ भनेदेखि सायद हाम्रो विकास त्यति सम्भव हुन्न होला जस्तो मलाई लाग्छ।
यहाँको नगरपालिका एउटा सदरमुकाम केन्द्रित नगरपालिका पनि हो।
हजुर।
यहाँले चुनौतीका कुराहरू त राखिसक्नु नै भयो, तर पनि यहाँ यो लामो समय अन्तराल पछिको एउटा जनप्रतिनिधि भएको हैसियतले काम गर्दाखेरिका केही यस्ता ठुला चुनौतीहरूको बारेमा भनिदिनुहोस् न।
चुनौती भन्दाखेरि चाहिँ काम गर्ने ठाउँमा चाहिँ विभिन्न चुनौती आउँछन्। जस्तै भनौँ न, अब कुनै ठाउँको आशा पनि धेरै छ र चाहिँ मलाई लाग्छ विकास गर्ने ठाउँमा विनाश पक्कै हुन्छ, तर त्यसमा अब जनता निराश पनि हुन्छन्।
अहिले जनताको आशा पनि धेरै छन्।
अब सबै त्यो विकास को कारणले भएको विनाशलाई सबैले चाहिँ त्यति ठुलो उसले हेर्नुहुन्न, तर पनि हामीले यस्तो चुनौतीहरूलाई पन्छ्यायौँ। हामी पनि अब नयाँ नयाँ उसमा काम गर्दाखेरि चाहिँ नगरपालिकालाई एउटा डोर्याउने आधार, नगरपालिकालाई कुन नियम कानुन अनुसार डोर्याउन सकिन्छ भन्ने आधारमा काम गर्दाखेरि हामीले विभिन्न चुनौतीहरू आयो हामीसँग। तर चाहिँ त्यो चुनौतीलाई हामीले त्यति धेरै ठुलो उसमा नलिकन आउँछ चुनौती आउँछ, काम गर्दाखेरि चाहिँ चुनौती धेरै आउँछ, त्यसलाई चाहिँ समाधान गर्ने उपाय खोजेर हामी अगाडि बढेका छौँ।
आर्थिक अवस्था चाहिँ कस्तो छ नगरपालिकाको अहिले?
नगरपालिकाको आर्थिक अवस्था भन्दाखेरि चाहिँ त्यही हो, ठिक ठिकै छ। नगरपालिकालाई सञ्चालन गर्ने आर्थिक अवस्था भनेको चाहिँ अब भनौँ न त्यस्तो नगरपालिका हो हाम्रो, तर नगरपालिका बन्नको लागि जुन हुन्छ नि पूर्वाधारहरू, कस्तो सम्पूर्ण पूर्वाधारहरू सम्पन्न भएपछि बन्ने नगरपालिका हो। तर नगरपालिका बनाउनुको एउटा ऊ हुन्छ नि, के भन्ने छ त्यो क्राइटेरिया हुन्छ, त्यो चाहिँ पुरा नभइकन अवस्था नगरपालिकाको अवस्था अब त्यसलाई चाहिँ आर्थिक उसले चाहिँ अब भनौँ न कमजोरै भएको अवस्था, किनभनेदेखि हामीले चाहिँ एकदमै धेरै कामहरू गर्नुपर्ने छ, तर बजेटको अभाव छ।
क्राइटेरिया नभएर नै नगरपालिका बनेका छन् अहिले।
एकातिर बजेटलाई म्यानेजमेन्ट गरी काम गर्नुपर्ने अवस्था छ र अर्कोतिर चाहिँ भने नि अब जनप्रतिनिधि हो, हामीले चाहिँ अब जनताको हकहितमा काम गर्नुपर्छ। जनताले धेरै आशहरू बोकेको छ, ती आशाहरूलाई हामी समाधान गर्नु एकातिर छ र नगरलाई चाहिँ एउटा अब कस्तो भनेदेखि अहिले चाहिँ हजुरलाई थाहा नै छ, आम जनतालाई थाहा होला, हामीले सङ्घले प्रदेश र प्रदेशले चाहिँ स्थानीय सरकारलाई चाहिँ बाँधेको अवस्था छ। हामी चाहिँ आफ्नै हिसाबले काम गर्न सक्ने अवस्था छैन। यो म सम्पूर्ण आमवासीलाई जानकारी गराउन चाहन्छु। जति उहाँहरूले आश गर्नुभएको थियो, हामीले चाहिँ जननिर्वाचित हुनुहुन्छ हाम्रो, अब जननिर्वाचित भएपछि त हामीले चाहिँ एकदम ठुलो आश गरेका छौँ, हामीले केही गर्छौँ भनेर उहाँहरूले सोच्नुभएको कुरा र हामी चाहिँ एउटा बाँध डोरीमा बाँधिएर चाहिँ फुक्नै नसकिने अवस्था गरेर चाहिँ हामी बाँधिएका छौँ। त्यो गाँठोलाई हामी अब फुकाउने प्रयासमा छौँ, गर्छौँ पनि। अब त्यो धेरै के अरे त्यसलाई चाहिँ ठुलो रूपले हामी कामै गर्न सक्दैनौँ त म भन्दिनँ, आफ्नो क्षमता अनुसार हजुर हजुर गरिन्छ।
आफ्नो क्षमता अनुसारको कार्य गर्नुहुन्छ यहाँहरू। अब जनताले नेतृत्व दिएर पठाइसकेपछि उनीहरूले यहाँहरूबाट आशा गर्नु पनि स्वाभाविकै हो।
स्वाभाविक हो, एकदम स्वाभाविक हो। उहाँहरूले चाहिँ कस्तो सङ्घर्ष गरी चाहिँ यो ठाउँमा पुगाउनु भएको छ। म सबभन्दा पहिले त उहाँ सम्पूर्ण दार्चुलावासी, महाकाली नगरपालिकाका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन्छु। सकेसम्म मैले भने नगरपालिकाले चाहिँ त्यस्तो ठाउँमा लगानी गर्छ, जुन लगानी गर्दाखेरि चाहिँ हाम्रो प्रतिफल राम्रो आओस् भन्ने उद्देश्यले हामीले काम गरेका छौँ र अझ पनि गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता पनि हो।
यहाँ एउटा नगर प्रमुखको हैसियतले अनुगमन समितिमा पनि हुनुहुन्छ।
हजुर,
यहाँले एक वर्षभित्र गरेका कार्यहरूको अनुगमन पनि गर्नुभयो होला।
गरेँ।
अनुगमन गर्दाखेरि जनताहरूको कस्तो प्रतिक्रिया पाउनुभयो?
अनुगमन गर्दाखेरिको अवस्था अब यो छ नि, हामी नेपालीको बानी र हाम्रो बानी भनौँ चाहिँ अलिकति कमजोरै हिसाबले जाने जुन हाम्रो बानी छ, काम गर्दाखेरि चाहिँ आलटाल गर्ने विगतका दिनहरूमा भनौँ न, योभन्दा पहिलेको अवस्था र चाहिँ अहिलेको अवस्थामा म भन्छु जुनसुकै काम गर्दाखेरि पनि हामीले यदि आमवासीको चाहिँ सहयोग पाएनौँ भनेदेखि हामी चाहिँ सफल हुन्नौँ भन्ने मेरो मान्यता हो।
सहयोग गर्नुभएको छ। सम्पूर्ण ठाउँमा जुन ठाउँमा हामीले चाहिँ पूर्वाधारका कार्यक्रमहरू सबै कार्यक्रम भनौँ न सञ्चालन गऱ्यौँ, त्यो ठाउँमा सम्पूर्णले चाहिँ सहयोग गर्नुभएको छ। मलाई त अब के छ भनेदेखि हामीले सोचेका थियौँ होइन, अब पहिलेकै जस्तै उसमा चाहिँ आलटाल गरे चाहिँ ऊ गर्न सक्छन्, त्यस्तो चाहिँ उहाँहरूले गर्नु भएन। कसैले पनि त्यस्तो होइन, अब हाम्रो जनप्रतिनिधि छ, जनप्रतिनिधि भएपछि हामी यसलाई यस्तै ढोकछेप गरौँ भनेर हुन्छ नि, अब गाउँतिर मान्छेको सोच त्यस्तो हुन्छ नि, तर त्यस्तो तेरो पार्टीको त्यो पार्टीगत भइहाल्छ, हजुर पार्टीगत भइहाल्छ, तर त्यस्तो कसैले पनि गर्नु भएन।
यो मेरो पार्टीको, यो तेरो पार्टीको भन्ने एउटा परम्परा चलिआएको छ। समान व्यवहार पाउनुभयो।
समान व्यवहारमा उहाँले चाहिँ जति अब मूल्याङ्कन हामीले अनुगमनमा जाँदाखेरि पनि प्राविधिक इन्जिनियर सरहरूलाई लिएर गएका थियौँ, उहाँले चाहिँ जुन एस्टिमेट उहाँलाई दिनुभएको थियो त्यो एस्टिमेट अनुसार चाहिँ सबैले काम सम्पन्न गरेको छ। अब काम गर्ने उसमा चाहिँ अब सबै सम्पन्न छन् र सबैले चाहिँ राम्रै गर्छ भन्ने छैनन्, तर पनि मूल्याङ्कनको हिसाबले धेरैजसोले चाहिँ राम्रै काम गरेको हामीले पाएका छौँ। र
यो पार्टी त्यो पार्टी भन्दा पनि अहिलेको अवस्थामा जनताले विकास चाहेको छ,
विकास चाहिएको छ, जनतालाई विकास चाहिएको छ, के अरे भावी विकास भनौँ न, काम गर्यो हो, त्यही त भावी विकास चाहिएको छ, त्यसै अनुरूप चाहिँ काम गरेको छ।
भविष्यमा आफ्नो सन्ततिको लागि राम्रो होस् भन्ने सबैले सोचेका छन्।
अब कुनै ठाउँमा त हुन्छ, अब सबैले चाहिँ राम्रै गर्छन् भन्ने पनि छैन, कुनै ठाउँमा त्यस्तो सुझाव दिने ठाउँ पनि आयो,
काम गर्दै गर्दा आलोचना पनि आउने गर्छ र राम्रो प्रतिक्रिया पनि आउने गर्दछ।
आउँछ, किन आउँदैन र, आउँछ। हजुर हजुर
जस्तो अब अहिले धेरैजसो नगरपालिकाहरूलाई एउटै आरोप लागेको छ कि वात्तै जनतामाथि कर बढाएको छ भन्ने एउटा आरोप पनि लागेको छ।
हजुर।
महाकाली नगरपालिकाको अवस्था चाहिँ के हो अहिले करको विषयमा?
मैले यहाँहरूलाई जानकारी गराइहालौँ, त्यो करको बारेमा हामीलाई पनि लागेकै अवस्था हो। कर त्यो अब म राजस्व परामर्श समितिमा म आफै संयोजक भएको नाताले हामीले सबैलाई बसाल्यौँ, उद्योग वाणिज्य सङ्घ कोलिनीकाबाट र हाम्रा अब समिति हुन्छ, त्यो 5-6 जनाको समिति बसेर हामीले चाहिँ कर निर्धारण गऱ्यौँ। र गर्दाखेरि चाहिँ अब हो हाम्रो बानी के हो भनेदेखि दिनु भनेपछि चाहिँ हामी सबै लोभी हुन्छौँ कि लिन मात्र पायो भनेदेखि हुन्छ भन्ने तपाईँ हामी सबैको धारणा हो। र कर तोक्यौँ हामीले, तर तोक्ने बेलामा चाहिँ हामीले म महाकाली नगरपालिकाको मात्र कुरा गरिरहेको छौँ, हुन त अब अधिराज्यभरिकै त्यो एउटा एजेन्डा बनिएको छ, गाह्रो भयो नि।
अब कर नलिई त नगरपालिका चलाउन पनि गाह्रो हुन्छ।
अब त्यस्तो न मैले पहिले नि भने नि, नगरपालिका बन्नमा चाहिँ कुन कुन पूर्वाधार सम्पन्न भएपछि नगरपालिका बन्छ भन्ने कुरा अब सबैलाई थाहा छ, तर हाम्रो उसमा चाहिँ त्यो नगरपालिकै नबन्नुपर्ने अवस्थामा बनेको नगरपालिकालाई अब नगरपालिका हो भन्नलाई देखाउनलाई त केही न केही आधार चाहियो। हामीले त्यो ठाउँमा हामीले बोलेका प्रतिबद्धताहरू, जनताले आश गरेका कुराहरूलाई पनि हामीले मध्यनजर राखी काम गर्न पर्यो।
एकदमै
गर्दाखेरि चाहिँ करको हुन त हाम्रै उसमा मात्र होइन, यो कर अधिराज्यभरिकै एउटा इस्यु बनिरहेछ कि कर बढी भयो, कर बढी भयो भनेर। तर हाम्रो नगरपालिका पनि एउटा करको उसमा आएकै हो, आउन पनि स्वाभाविक हो, आउँछ। काम गर्दाखेरि मैले भने नि विभिन्न चुनौतीहरू पन्छ्याउँदै अगाडि बढ्नु हाम्रो उपलब्धि हो जस्तो लाग्छ मलाई। आयो करको कुराहरू आयो, तर चाहिँ मलाई लाग्छ म सबैलाई धन्यवाद दिन्छु जुनले चाहिँ कर बढाउनु पर्छ र चाहिँ कुन चिजमा कर बढाउनु पर्छ भनेर चाहिँ उहाँहरूले एउटा दिएको सुझाव र चाहिँ हाम्रो मदिरामा अलिकति बढेको अवस्था हो कर, त्यो कर बढाउनुको पछाडि पनि कारण थियो। हामीले एउटा महिला हिंसा छ, गाउँतिर महिला हिंसा छ, महिला एकदमै हिंसामा परिरहेछन्, महिलाहरूलाई त्यो हिंसाबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने जुन हामीले उद्देश्य लिएका थियौँ, त्यो उद्देश्यलाई मध्यनजर राख्दै हामीले काम गर्दाखेरि चाहिँ अब चाहिँ यो न्यूनीकरण गर्नमा एउटा मात्र उपाय छ, मदिरा हामीले नियन्त्रण गर्नुपर्छ भनेर हामीले सोच्यौँ र त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले हामीले चाहिँ मदिरामा कर बढायौँ, बढाएकै अवस्था हो।
नियन्त्रण गर्नुपर्ने।
हामीले मदिरामा कर विगतका दिनहरूमा भन्दा बढाएकै अवस्था हो। तर यहाँ भइदियो के भन्दाखेरि चाहिँ कर बढ्यो, मदिरामा कर बढायौँ हामीले, तर चाहिँ एउटा इस्यु बन्यो कि मदिरा मात्र किन यति कर बढ्यो भनेर अब सबै व्यापारीहरू आए, उहाँहरूले आउनु पनि स्वाभाविक हो। हामी उहाँलाई चाहिँ नेगेटिभ तरिकाले हेर्दैनौँ, किनभने आफ्नो लागि त जसले पनि गर्छ नि, जसले पनि जे गर्छ आफ्नो लागि। भनेपछि उहाँले चाहिँ होइन हाम्रो यो कर बढी भयो, हामी यो तिर्न सक्दैनौँ, धेरै आन्दोलनहरू गर्नुभयो, आन्दोलन भन्दाखेरि पनि धेरै विवादहरू गर्नुभयो। तर चाहिँ अब गऱ्यौँ, दुवै पक्ष बसेर चाहिँ त्यसलाई समाधान गऱ्यौँ। मेरो एउटै मात्र प्रस्ताव के थियो भनेदेखि नगरपालिकाले गरेको निर्णयबाट हामी चाहिँ बेग हुन सक्दैनौँ, तर चाहिँ व्यापारीको हकहितमा हामीले काम गर्ने हो। व्यापारीको हामी जुनसुकै क्षेत्रमा पनि काम गर्छौँ, हामी व्यापारीको लागि हामीले के काम गर्नुपर्छ, अर्कोको लागि तल्लो वर्गको लागि हामीले के काम गर्नुपर्छ भनेर हामीले एउटा रणनीति नै बनाएका छौँ। र मैले कुरा राखेँ, व्यापारीको हकहितमा जे पनि के काम गर्दा व्यापारीको एउटा भनौँ न हकहितमा काम हुन्छ, कस्तो कार्यक्रम लिँदाखेरि व्यापारीको हकहितमा काम हुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई राखेँ।
जस्तो मदिरामा कर बढाउनुको कारणमा व्यापारी भन्दा पनि उपभोक्ताहरूले मदिरा कमसे कम प्रयोग गरून् भन्ने यहाँहरूको चाहना हो।
तपाईँ त्यस्तो हो, त्यही त चाहना हो। हिंसा चाहिँ कम हुन्। अब महिला हिंसाको एउटा ठुलो कारक तत्त्वको रूपमा रहेको मदिरालाई नियन्त्रण गर्ने उद्देश्यले लगाएको कर बडा हो।
मदिरा रहेको छ, कर बढाइएको,
तर व्यापारीहरूले चाहिँ अब स्वाभाविक हो, उहाँहरूको इच्छा हुन्छ कसैको नि अब यो नगर्न पाए हुन्थ्यो भन्ने इच्छा हो। तर हामीले राख्यौँ, पछि चाहिँ दुइटै बस्यौँ, नगरपालिका र उद्योग वाणिज्य सङ्घ बस्यौँ, व्यापारीहरू सबैलाई बोलायौँ, त्यसलाई चाहिँ समाधान गऱ्यौँ। अहिले चाहिँ त्यस्तो विवाद छैन। हामीले काम गर्ने ठाउँमा सबैले सहयोग गर्नुहुन्छ। हाम्रो नगरपालिकामा म सबैलाई धन्यवाद दिन्छु कि हामी यो पार्टी त्यो पार्टी भनेर भन्दैनौँ, निष्पक्ष साथ काम गर्छौँ र जनताले पनि होइन उहाँ चाहिँ त्यो पार्टीको निर्वाचित हो, हामीले चाहिँ यो भन्नै पर्दैन, यो चाहिँ हामीले गर्नै पर्दैन, उहाँले दिनै हुन्न भन्ने त्यस्तो छैनन्। हामी चाहिँ लगानी हामी आफ्नो खल्तीबाट गर्दैनौँ के अरे, सबै अब नगरपालिका जनता करबाट नै चल्ने हो, लगानी हो, सबैको हकहितमा काम गर्छौँ नगरपालिकाबाट र जनताले जुन आश लिनुभएको थियो त्यो आशलाई चाहिँ पुरा गर्छौँ भनेर चाहिँ सोचेका छौँ।
जनताको करबाट नै लगानी हुन्छ। जस्तो यहाँले महिला हिंसाको कुरा गर्नुभयो, यहाँको यो जनप्रतिनिधि भएर आइसकेपछिको अवस्था र पहिलेको अवस्थामा महिला हिंसाको गतिविधिको बारेमा दार्चुला जिल्ला भनौँ, समग्र रूपमा भन्नुभन्दा जिल्लाभन्दा पनि नगरपालिका, महाकाली नगरपालिकामा अहिले महिला हिंसाको अवस्था कस्तो छ?
हजुर हजुर। महिला हिंसा भनेपछि त 20औं वर्षदेखि यो आन्दोलनै हो, महिला हिंसा भएको छ, महिला हिंसा भएको छ, यसलाई न्यूनीकरण गर्छ भन्ने मेरो म भनौँ न योभन्दा पहिले अब त्यस्तै उसमा म सामाजिक कार्यमा लागेका थिएँ र चाहिँ महिला हिंसालाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्य हो।
सामाजिक कार्यमा पनि लाग्नुभयो,
तर त्यो कति हदसम्म भएको छ, जुन महिला भनौँ न घरबाट चाहिँ बाहिर निस्कन नपाउने महिलाहरू, जसले चाहिँ आफ्नै परिचय चाहिँ राम्रो तरिकाले प्रस्तुत गर्न नसक्ने महिलाहरू चाहिँ अहिले ठुल्ठुलो सभा सम्मेलनहरू आफै गर्नुहुन्छ, ठुल्ठुलो सहकारीहरू चलाउनु भएका छन्। यो चाहिँ एउटा न्यूनीकरण भएको अवस्था हो, तर चाहिँ यसलाई हामीले पूर्णतया न्यूनीकरण गर्न सकेको अवस्था छैन। अब सबै महिलाहरू चाहिँ पीडितै छन् भन्न सकिन्न, तर महिलाबाट पीडित अर्को पक्ष पनि हुनसक्छ। त्यो महिला मात्र पीडित छन्, हामीले महिलाकै उसमा मात्र वकालत गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। हामीले पीडित वर्गलाई सेवा गर्ने हो। अब म पुरुष होस्, जसको पनि कसैमाथि नहोस्, सबैको बाँच्ने अधिकार हो, स्वतन्त्र रूपले बाँच्ने अधिकार दुवै पक्षको हो, महिला होस् या पुरुष होस्।
चाहे महिला होस् या चाहे पुरुष होस्, हिंसा कसैमाथि नहोस्।
म चाहिँ पीडित पक्ष जुन छ त्यसैको हकहितमा काम गर्छु भन्ने मेरो मान्यता हो।
त्यो पहिलेभन्दा अहिले चाहिँ अलिकति न्यूनीकरण भएको छ हिसाबमा।
न्यूनीकरण भएको छ। यो चाहिँ अब हामी जननिर्वाचित भएपछि यो न्यूनीकरण भयो हो भन्न म सक्दिनँ, किनभनेदेखि यो पहिले निरन्तर चलिरहेको अभ्यास हो, त्यसमा हामी न्यूनीकरण हो दिइरहेको अवस्था हो।
निरन्तर चलिरहेको प्रक्रिया हो यो, राज्यले नै यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेको छ।
र त्यसलाई चाहिँ हामीले अब कुन तरिकाले अब महिला हिंसा न्यूनीकरण भएको छ र महिलाहरूले आत्मनिर्भर बनाउने कार्यक्रमहरू के लिनुपर्छ भन्नेतर्फ हामीले जाने हो। तर हामी आएपछि मात्र महिला हिंसा न्यूनीकरण हो भन्न म सक्दिनँ। हजुरले भनिसक्नुभयो, यो चाहिँ निरन्तर प्रयास हो। त्यो प्रयासको फलस्वरूप अहिले चाहिँ त्यस्तो हिंसा, त्यति धेरै हिंसा हुने अब कुनै ठाउँमा त हुन्छ, त्यही त मैले भनिसकेँ नि, अब मान्छेको आफ्नो बानी हो, आफ्नो व्यवहार हो, कुनै धेरै छुटपुटको उसमा मात्र भइरहेको अवस्था हो हाम्रो उसमा। त्यति धेरै महिला हिंसा नै छ, महिलाले खानै पाएको छैनन्, महिलाले बस्नै पाएको छैनन् भन्ने अवस्था छैन।
जस्तो यहाँ एउटा न्यायिक समितिमा पनि हुनुहुन्छ, अहिले राज्यले नै स्थानीय सरकार सञ्चालन ऐनले नै यहाँलाई न्यायिक समितिको जिम्मेवारी पनि दिएको छ।
हजुर हजुर
अहिले यहाँको नगरपालिकामा न्यायिक समिति यहाँले हेर्दै गर्दाखेरि कस्ता खालका मुद्दा रहने गरेका छन् र कसरी यसलाई समाधान गर्दै हुनुहुन्छ?
हजुर। हाम्रो स्थानीय अदालत न्यायिक समिति भनेर जुन हामीले गठन गऱ्यौँ, पुस माघतिर चाहिँ गठन गऱ्यौँ। त्यो गठन गरेको सबैलाई जानकारी भयो र गठन गरेको भोलिपल्टबाट चाहिँ धमाधम मुद्दा आउन थाल्यो।
मुद्दा आउन थाले,
मैले भने महिला हिंसा छ, महिला हिंसा छ, मैले चाहिँ महिलाहरूको हिंसालाई न्यूनीकरण गर्छौँ भनेर म चाहिँ अगाडि सरेँ। तर चाहिँ यो ठाउँमा पुग्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भनेदेखि अब यो एक वर्षको अवधि भनौँ न, के अनुभव गरेँ बा यो त पुरुष पनि हिंसामा पो रहेछन्। अब मेरो ठाउँमा चाहिँ अब अरू नगरपालिकामा के छ मलाई थाहा भएन, सायद हुनसक्छ होला सबै ठाउँमा त्यही छ, नआएको पनि हुनसक्छ।
बाहिर नआएको पनि हुनसक्छ,
मैले बाहिर ल्याएँ, पुरुष पनि हिंसामा परेको घटनाहरू एकदम बढी आए।
घटनाहरू आए,
अब त्यसलाई कसरी समाधान गरेँ, समाधान पनि गरेँ, अब आफ्नो सक्दो प्रयास आफ्नो अधिकारले भ्याएसम्म त्यो पनि प्रयास गरेँ मन्जुरी हुने गरी।
दुइटै पक्षलाई मन्जुरी हुने गरी
तर उहाँहरूको के थियो भनेदेखि पुरुष साथीहरूको के ऊ थियो भनेदेखि होइन, उहाँहरूले चाहिँ महिला हो, महिलाकै उसमा चाहिँ काम गर्नुहुन्छ भनेर त्यो कति पीडित पुरुषहरू दशौँ वर्षदेखि पीडित पुरुषहरू चाहिँ अब हामीलाई महिला यति महिला अधिकार हो, हामीले चाहिँ बोलेकै हुन्न, हामीले किन बोल्नु पर्यो, हाम्रो चाहिँ सुनवाई हुन्न भन्ने
हिसाबले पनि यस्ता घटनाहरू बाहिर नआएको रहेछ।
नआएको रहेछन्। हो, त्यही त नआएको रहेछन्। तर चाहिँ उहाँलाई थाहा भयो, जुनसुकै चाहे प्रहरीले होस्, चाहे अदालतले होस्, चाहे स्थानीय अदालतले होस्, जुनसुकै क्षेत्रले पनि आफ्नो जुन पीडित छ त्यसको उप त न्याय दिन्छ नि उसले। तर चाहिँ हाम्रो सोचाइ, हाम्रो भनौँ न हाम्रो जनताको सोचाइ के हुन्छ भनेदेखि होइन, म अब न्याय त महिलाले पाउँछ, महिलालाई धेरै अधिकार छ, हामीले बोलेर के हुन्छ, केही साध्य छैन भन्ने जुन मनाशय थियो त्यो मनाशयबाट म पीडित पक्षलाई भनौँ न चाहिँ मुक्त गराएँ।
जस्तो एउटा महिला अधिकार भन्दा भन्दै महिलाहरूको अधिकार धेरै नै माथि पुगिसक्यो र पुरुषहरू हेपिएको अवस्था पनि पुग्यो यहाँ।
त्यो अब धेरै माथि त नभनौँ, तर त्यो अधिकारको मैले भने नि जो सोच एकदम
एउटा सोच त गयो नि, महिला अधिकार भनेपछि राज्यले पनि कानुनले पनि महिलालाई हेर्छ र हामीलाई न्याय दिँदैन कि भन्ने एउटा त्यो सोच बनाएर भए पनि उनीहरूले खुलेर भन्न सकेनन्, त्यो अवस्था छ।
ठुलो ऊ थियो नि, सोच बनाएको थियो। हो, त्यही त मैले भने नि अधिकार छ। जस्तै अब म चाहिँ जननिर्वाचित उपप्रमुख भएर चाहिँ म यो ठाउँमा आएको छु र मैले आफूले पाएको अधिकारलाई सही तरिकाले सदुपयोग गर्न सकेन भनेदेखि त सायद हो मेरो पदले पनि त्यति खासै उपलब्धि गर्न सक्दैन नि। त्यस्तै हो, अधिकार पायो तर त्यो अधिकारलाई चाहिँ सही रूपले सदुपयोग गर्न सकेनौँ, त्यसलाई चाहिँ पोजिटिभ रूपले हामीले लिन सकेनौँ भनेदेखि सायद हामी सफल हुन्नौँ भन्ने मेरो मान्यता हो। अधिकार दिया छ सरकारले, यो अधिकार पनि धेरै महिलाहरूको सङ्घर्षपछि बनेको एउटा फल हो हामीले पाएको। त्यो सङ्घर्षको उपलब्धि हामीले पाएका हौँ र चाहिँ त्यो पाएर पनि जसले सङ्घर्ष गरेको छ त्यसलाई चाहिँ धिक्कार्न नपरोस्, मेरो मान्यता यो हो। हामीले पनि हामीले पाएको अधिकारलाई सही तरिकाले सदुपयोग गरौँ भन्ने मेरो मान्यता हो।
यहाँ एउटा विशुद्ध राजनीतिक पार्टीबाट आएको जनप्रतिनिधि एउटा राज्यको कर्मचारीहरूसँग काम गर्दाखेरि कतिको सहयोग पाउनुभयो?
हजुर, मैले भने नि सहयोग यो चाहिँ अब कुरा आउँछ धेरै ठाउँबाट आएको कुरा, कर्मचारीहरूले हामीलाई सहयोग गर्नुहुन्न, हामीले चाहिँ कर्मचारीबाट पीडित छौँ भन्ने धेरै ठाउँबाट आएका कुरा उपप्रमुखहरूको उपाध्यक्षहरूको भनौँ न सोचाइले आएका कुराहरू। तर म यसमा चाहिँ अलिकति म यो कुरामा म सहमत हुँदैन, किनभनेदेखि अब एउटा
यहाँले चाहिँ पूर्ण सहयोग पाउनु भएको छ कर्मचारीको। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
पाछौँ हामीले कर्मचारी। हजुर हजुर,
अन्तमा चाहिँ महाकाली नगरपालिकाका आम बासिन्दा, आम जनसमुदायहरू, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिले त दार्चुलावासी र त्यसमा पनि महाकाली नगरवासी मेरा आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई चाहिँ हामीले नगरपालिकालाई हजुरहरूकै सहयोगबाट एउटा सभ्य र सुन्दर नगरपालिका बनाउने चाहिँ उहाँहरूको सोच र हाम्रो नगरपालिकाको सोच पनि नगरपालिकालाई सभ्य बनाउने र सुन्दर नगरपालिका बनाउने चाहिँ जुन हामीले परिकल्पना गरेका छौँ त्यसै अनुरूप काम गर्छौँ र त्यो काम गर्नमा परेका चुनौतीहरू हामी पन्छाएर अगाडि बढ्छौँ र त्यो काम गर्नमा सबै नगरपालिकावासीको चाहिँ सहयोग पाउँछौँ भन्ने आशा पनि गरेका छौँ। र यो टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। मैले चाहिँ आफ्नो प्रस्तुति र मेरा आमवासी नगरपालिकालाई चाहिँ यो कुरा पुगोस् र मैले काम गर्ने सन्दर्भमा मैले सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्छौँ। मैले निष्पक्ष साथ काम गर्छौँ भन्ने जुन शपथ लिएकी छु त्यसै अनुसार मैले काम गर्छु भन्न चाहन्छु।
यहाँको जननिर्वाचित भएर आइसकेपछिको पहिलो वर्ष जसरी सफल रह्यो त्यसरी नै अर्को वर्ष पनि सफल रहोस् भन्ने शुभकामना दिँदै यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर महाकाली नगरपालिकाका विकास निर्माणका बारेमा र महिला हकहितका बारेमा केही कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई।
आदरणीय दर्शकवृन्द, आजको यस सूत्र संवाद कार्यक्रमको श्रृङ्खलामा हामीले महाकाली नगरपालिका दार्चुलाका उपप्रमुख सुना बोहराज्यूसँग नगरपालिकाको आर्थिक अवस्था र विकास निर्माण पूर्वाधार र महिला हकहितका बारेमा विशेष संवाद गऱ्यौँ। आजको यस सूत्र संवाद कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।